यहाँ हेर्दाखेरि चाहिँ अब पालो घुमिफिरी सौगात सरकै होला जस्तो छ।
यतिभन्दा बेसी चाहिँ खर्च नगर्नु होला मेकिङमा भने मैले प्याट्ट बोलिदिइहालेँ। के थाहा आखिर वज्रपात मलाई नै हुने रहेछ।
तगारो भएर कोही आयो सुटिङ गरेर हो के, सुटिङ गरेर कस्तो रियल भन्ठाने भनेर साइडमा लगेर सम्झाउने अनि पठाइदिने अनि बिहा मजाले गर्ने हो।
टाइटा भएर गरिदिनु। तैँले मलाई फिल्ममा खेलाइन्छ भने यो डोरी बोकेर यही डोरीमा झुन्डेर मर्छु भनेर बोकेको हो, त्यो त्यही भएर मन परेर राखेको हो क्या।
जस्तै उत्सवजीको प्रश्नबाट म कसरी बच्ने, कसरी हाइपोथेटिकल भएर क्वेसनको उत्तर दिने, होइन? यता पनि ठिक्क उता पनि ठिक्क हुनेलाई धेरै कुराबाट आउँदो रहेछ जस्तो लाग्यो क्या। जस्तै हाम्रो गरिमा तामाङ हुनुहुन्छ, अनि उहाँले पनि म त्यो बेला हिमालयन टेलिभिजनमा एउटा इन्टरभ्यूको लागि गएको थिएँ, ल आएको छ गरिमा एकचोटि भेट्नु न भनेर डिरेक्टरलाई भन्दाखेरि अह म भेट्दिनँ, मेरो दिमागमा एउटा इमेजिनेसन छ, म उसलाई मात्रै मतलब हुन्छ नि यस्तो खालको मैले सोचिरहेको छु, मैले नयाँ ल्याउन खोजिरहेको छु, ऊ त अलिअलि देखिरहेको छ, त्यही भएर हुँदैन भनेर सिधै रिजेक्टेड भएको हो म चाहिँ त्यो टाइममा। तर फेरि यस्तो मिल्दै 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 आयो कि पछि घुमेर फिरेर फिल्म मैतिर आयो र अहिले म यसरी फिल्मकै बारेमा यत्रो धेरै क्यामेराको अगाडि भन्दैछु।
र कस्तो फिल गर्दै हुनुहुन्छ तपाईँको साइड साइडमा दुईजना एकदम भेटरान एक्टर अनिखेरि यतापट्टि एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदम रमाइलो लागिरहेको छ, ग्रेटफुल फिल गरिरहेको छु। अब लन्डन टु प्यारिस नराम्रो भए तापनि प्रदीप दाईले म तिमीलाई एउटा राम्रो सिनेमा गर्छु भन्नुभएको, त्यो राम्रो सिनेमा चाहिँ हाम्रो सौगात सर र आसिफ दाईसँग गर्नु लेखेको रहेछ। त्यो कुराले चाहिँ मलाई एकदम धेरै खुसी दियो। त्यसको लागि सबै टिम, अब एकजनाले मात्रै भनेर पनि हुँदैन, तर सबैजना टिम मलाई विश्वास गर्नुहुने, हाम्रो जन्ते बाख्रोको होल टिम, हाम्रो प्रड्युसर साहब जसले म माथि लगानी गर्नुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र यता आसिफ शाहज्यूले तपाईँको आइडेन्टिटी नै यति धेरै छ कि तपाईँलाई के भनेर रेकग्नाइज गर्ने भन्ने, जन्ते बाख्रोले तपाईँलाई एज एन एक्टर कसरी इस्टाब्लिस गराउँछ होला?
एज एन एक्टर कसरी इस्टाब्लिस गराउँछ भन्नको लागि त म ठ्याक्कै भन्न सक्दिनँ, तर जन्ते बाख्रो एउटा राम्रो पारिवारिक चलचित्र बनेको छ। निर्माताहरूले एकदम, निर्माताज्यू हुनुहुन्छ सन्तोषजी, उहाँले एकदम कुनै कसर छोड्नु भएको छैन राम्रो चलचित्र बनाउनको लागि। त्यसै गरी सीमा सुनवारले पनि मेहनत गर्नुभएको छ। हामी सबैले मेहनत गरेका छौँ, एउटा राम्रो चलचित्र चाहिँ बनेको छ जस्तो लाग्छ। चलचित्र राम्रो भइसकेपछि, चलचित्रको चारै चौतर्फी तारिफ भइसकेपछि त त्यसमा आबद्ध भएका कलाकारहरूले पनि उत्तिकै आफ्नो आफ्नो भाग पाइहाल्ला। त्यही हो, मलाई चाहिँ अब मेरो करियर चाहिँ कहाँ जाला के जाला भन्दा पनि फिल्म चाहिँ राम्रो होस् भन्ने मा छु अहिले चाहिँ म।
सौगात दाइ, तपाईँले कमलको भूमिका निभाउनु भएको छ होइन, अघि भन्नुभयो नि प्रदीप दाइले यो क्यारेक्टर चाहिँ मै गर्छु भन्नुभयो होइन, आफूलाई धेरै रिलेट हुने भएर हो।
हजुर। अब रिलेट हुने भन्दा पनि मन पऱ्यो भनौँ न। अब यसो हेर्दाखेरि दुइटा छान्दाखेरि चाहिँ मलाई चाहिँ नि अलि त्यस्तो खालको क्यारेक्टर नगरेको हुनाले पनि होइन, मलाई चाहिँ नि त्यो अलिकति दर्शकहरूलाई पनि मैले गरिराखेको भन्दा अलिकति फरक हुन्छ होला यो क्यारेक्टर, अनि त्यो पनि र मलाई पनि अलिकति चेन्ज हुन्छ आफूलाई पनि भनेर हो त्यस्तो।
र सौगात दाईको लागि ताली बजाउँ है, उहाँले भर्खरै जापानमा बेस्ट एक्टरको अवार्ड पाउनु भएको छ,
या
Thank you so much, धन्यवाद।
कङ्ग्रेचुलेसन्स। र तपाईँले त्यहाँनिर दिनुभएको स्पिच चाहिँ कति धेरैजनाले एकदम इन्ट्रेस्टिङ मानेर हेरिरहनु भएको छ, त्यो स्पिच कसरी तपाईँले तयार
Thank you.
म
गर्नुभएको छ त्यसको?
गरिमाजीले
पनि पर्छु त्यसमा, मैले भनेको थिएँ कति राम्रो बोल्नु भएको हजुर भनेर।
त्यो कसरी प्रिपेयर, किनभने त नर्मली तपाईँ अवार्डमा त्यसरी बोलेको पनि थाहा छैन होइन,
हजुर,
कम
अनि तपाईँ कम
त्यहाँ कस्तो थियो
बोल्ने मान्छे पनि
बोल्ने मान्छे पनि हुनुभयो।
भने त्यहाँ अब यसो हेर्दाखेरि भनौँ न, नेपालीहरू मात्रै भइदिएको भए अलिकति हुन्थ्यो होला, तर त्यहाँ फिलिपिन्सको एक्टरहरू होइन, अनि जापानको एक्टरहरू हुनुहुन्थ्यो। त्यो भएको हुनाले पनि सबैलाई थाहा होस् भनेको कुरा बुझियोस् भन्ने हिसाबमा मैले त्यसरी बोलेको थिएँ। हजुर
तपाईँले दौरा सुरुवाल ढाका टोपी पनि लाउनु भएको थियो त्यहाँनिर होइन, तपाईँ खासै त्यस्तो प्रपर ड्रेसअप गर्न अलिकति मन नरुचाउने मान्छे, त्यहाँ चाहिँ कसरी त्यो गर्नुभयो तपाईँले,
हजुर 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 एकदम।
कसले रिकमेन्ड गर्यो कि?
त्यो चाहिँ नि त्यो होइन, म आफैले नै हो।
कसरी कन्भिन्स हुनुभयो भनौँ?
मैले अनुपलाई पनि भनेको थिएँ, तिमी के गर्दैछौ, म यस्तो गर्दैछु, ल म चाहिँ यो लाउँछु भनेर मैले आफैले उसलाई भनेको थिएँ। त्यो त्यत्तिकै हो, नेपाल भनौँ न, नेपालबाट गइराखेको हुनाले चाहिँ जस्ट नेपालबाट अब पक्कै म गएको हुनाले मलाई त्यो चाहिँ नि लगाउँ जस्तो लाग्यो।
ओभरअल एक्सपिरियन्स कस्तो रह्यो र तपाईँ डान्स गर्नुभएको त्यो अहिले भिडियो पनि अलिकति ट्रेन्डिङ भइरहेको छ होइन, र यसले चाहिँ तपाईँ आफै पनि मुभीप्रति कस्तो एक्सपेक्टेसन राख्नु भएको छ?
हजुर।
अब सर्वप्रथम त सम्पूर्ण मिडियाकर्मीहरूलाई अब नमस्कार, धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि नै मैले यो फिल्म क्षेत्रमा काम गरिरहेको छु र यसभन्दा अघिका फिल्महरूमा विभिन्न खालका चरित्रहरू निर्वाह गर्ने क्रममा प्रायःजसो मेरो भागमा टोले डन खालका क्यारेक्टरहरू धेरै पर्थे। थुप्रै फिल्ममा टोले डन खालको क्यारेक्टर गर्दै जाँदा जन्ते बाख्रोको कुरा आउँदा चाहिँ अलिकति त्योभन्दा मैले गरिरहेको भन्दा थोरै फरक खालको पात्रको कुरा आएको हुनाले मैले अनि त्यसमाथि अघि हाम्रो गरिमाजीले नि भने झैँ अब मुख्य पात्रमा सौगात दाई जुन चाहिँ मेरो पहिल्यैदेखिको आइडल पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ भन्ने बित्तिकै अरू केही नसोचिकन जन्ते बाख्रोलाई चाहिँ स्वीकारेको हो। र पक्कै पनि हामीले फिल्ममा काम गर्दाखेरि टिम राम्रो भएको हुनाले आफ्नो पात्र गर्न त मजा आयो नै, साथै ओभरअल टिमको सबैको काम हेर्दा पनि मजा आएको थियो सुटिङको बेलामा हामी बसिरहँदा। त्यो भएर सबै टिमको इनर्जीले गर्दाखेरि आफ्नो पात्रमा पनि काम गर्न मजा आयो र नाच्न त पक्कै पनि मजा आइ नै हाल्छ। र अहिले हाम्रो गीत मुकु मुकु म्या पनि राम्रैसित अगाडि बढिरहेको छ र त्यो गीतले गर्दाखेरि अब मेरो पात्रलाई पनि अलिकति अगाडि आउनमा मद्दत गर्न सक्ने सम्भावना मैले देखेको छु।
भर्सटाइल एक्टर सौगात मल्ल, त्यो त पहिल्यैदेखि आउँथ्यो। डान्स चाहिँ किन लुकिरहेको थियो सौगात मल्लको भन्ने खालको कमेन्ट्सहरू धेरै आइरहेको छ, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब के भन्छ, प्र्याक्टिस गर्ने समय एक दिन मैले पाएको थिएँ र हाम्रो डान्स डिरेक्टर उहाँको पनि मेहनत छ होइन, उहाँले जे जे गराउनु भयो त्यही अनुसारले नै गरेको। एक दिन मैले 1-1.5 घन्टा गर्ने रिहर्सल गर्ने अवसर पाएँ। त्यसको लागि अब सबैलाई thank you भन्छु जसले चाहिँ नि मलाई त्यो व्यवस्था मिलाइदिनु भयो 1-1.5 घन्टाको लागि। त्यतिले चाहिँ राम्रो भयो होला भन्ने। हजुर
त्यो जन्ते बाख्रोकै कुरा आइरहँदाखेरि चाहिँ अब इन्डस्ट्रीको कसको चाहिँ जन्ते बाख्रोको भोज खान मन छ त यहाँहरूलाई?
भन त।
जस जसले बोलाउनुहुन्छ सबैको खाइदिने हो।
नि उहाँको बेमा गएर चाहिँ जन्ते बाख्रोको भोज यसरी खान मन छ भन्ने खालको होला नि त।
अब
माइन्डमा फ्याट्ट कोही आइहाल्नु भयो।
अहिले हजुरको प्रश्न अनुसार त तत्काल सौगात दाईकै खाउँ खाउँ झैँ भइसक्यो होइन, अब बाँकी चाहिँ दाईले नै भन्नुहुन्छ।
त्यही अब जेठ कति गते? 23 गते अब।
23 गते।
जेठ 23मा त जन्ते बाख्रो छँदैछ, हजुरले आफैले चाहिँ जन्ते बाख्रोको भोज कहिले खुवाउनुहुन्छ त? उहाँको त अब तपाईँको जन्ते बाख्रोको भोज खाने सपना नै रहेछ, कहिले खुवाउनुहुन्छ?
हजुर, अब यो जेठ 23 को सबभन्दा पहिले सकियोस्, अनि त्यसपछि बल्ल अर्को पालै पालो, पालै पालो वान बाई वान भन्छन्।
त्यसपछि तपाईँलाई चाहिँ कसको जन्ते बाख्रोको भोज खान मन छ इन्डस्ट्रीको कोही व्यक्तिको?
मलाई त्यस्तो कोही छैन, त्यस्तो कोही दिमागमा छैन कि यसको खाना पायो हुन्थ्यो भन्ने जस्तो।
जसले बोलायो त्यसकै हो।
हजुर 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 हजुर।
गरिमाजी, हजुरको अब कसै इन्डस्ट्रीको कोही व्यक्तिको जन्ते बाख्रोको भोज खान पाए हुन्थ्यो जस्तो छ कि छैन?
अब भोज खान त सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ, त्यही भएर लगभग बोलाउनु भएको जति सबैकोमा गएर खान पाऊँ भन्ने छ। अब यहाँ हेर्दाखेरि चाहिँ अब पालो घुमिफिरी सौगात सरकै होला जस्तो छ सुरुमा, त्यही भएर कतिको
सौगात दाइकै हो।
सौगात दाइ,
भइसक्यो, कतिको अब उहाँको अब हुन बाँकी छ, त्यही भएर पहिला उहाँकै खाउँ।
तपाईँको पनि त हुन बाँकी हो नि, तपाईँ चाहिँ कहिले खुवाउनुहुन्छ?
मेरो उहाँको पछि,
ए भनेपछि सौगात दाईले जन्ते बाख्रो भोज खुवाउनु हुने बित्तिकै हजुरको पालो।
त्यसपछि मेरो पालो।
कति भाग्नु भयो त? अघि हाम्रो राइटर साहबले भन्नुभयो नि जुन जन्ते बाख्राको एउटा क्यारेक्टर छ, बिहेको लागि चाहिँ त्यो क्यारेक्टर एकदम भागिरहेछ होइन, बिहे गर्न इच्छा छैन भनेर। रियल लाइफमा पनि तपाईँ त्यसै गरी भागिराख्नु भएको त होइन?
त्यसरी चाहिँ नि मलाई लागेको छैन। त्यो भएको भए त अहिलेसम्म भइ नै सक्थ्यो होला, त्यसकै पछाडि लागेको भए त होइन। त्यो पनि छैन, समय हेरिरहेको हो, आफूले भनेर हुँदैन होइन, समय आएपछि आफै हुन्छ। त्यो कुरामा सोचेर बस्ने पनि कुरा होइन।
मेरो त अब भर्खर मैले काम गर्न सुरु गर्दैछु अनि अहिले नै अब
तर तपाईँ मन खाने केटी हुनुहुँदो रहेछ नि त, केटाहरूको मन खाने केटी होइन, एउटा चोट परेको केटी होइन, हेर्ने केटाहरूले बिहे गर्नको लागि त लास्टमा त्यस्तै केटी रहेछ नि त। अनि तपाईँलाई त तपाईँको नजर त धेरैको, तपाईँकोमा नजर त धेरैको परेको होला नि त।
रहेछ। त्यो चाहिँ वास्तवमा म होइन होला, त्यो सम्झना क्यारेक्टर होला होइन।
तपाईँ क्यारेक्टरसँग मेल खाँदैन भनेपछि
म त्यस्तो कुनै कुनै पाटोमा चाहिँ खान्छ होला, तर धेरै कुराहरू चाहिँ खाँदैन। त्यति विधि सरल, त्यति विधि सोझो पनि छैन म जस्तो लाग्छ इन रियल लाइफ।
ओ भनेपछि तपाईँ जे हुन्छ त्यो
अहिले म धेरै बाठो भइसकेँ इन्डस्ट्रीमा काम गर्दाखेरि, मलाई इन्डस्ट्रीले धेरै कुरा सिकायो, त्यसले गर्दा म धेरै कुरामा चाहिँ म बाठो हुन सिकिसकेँ।
के जस्तै के के कुरामा?
जस्तै उत्सवजीको प्रश्नबाट म कसरी बच्ने, कसरी हाइपोथेटिकल भएर क्वेसनको उत्तर दिने, होइन, यता पनि ठिक्क उता पनि ठिक्क।
जसले तपाईँलाई ठिक्क मात्रै बनाउँदा रहेछ। यता पनि
बिहेमा चाहिँ खसी मात्रै खाइन्छ, फेरि बोका पनि खाइन्छ, बाख्रो चाहिँ खाइन्छ।
बोका नि खाइन्छ,
एकछिन डाइरेक्टर आउनुभयो, ताली बजाउनुहोस्।
हो, यही क्वेसन अब डाइरेक्टर साहबलाई।
ठ्याक्क टाइममा ल।
है।
मेरो गाडी जाम भएर।
जन्ते बाख्रो चाहिँ हुन्छ होइन, खाइन्छ खसी बोका, तर नाम चाहिँ बाख्रो हुन्छ। यो नाम जुर्यो कसरी सँग पनि प्रश्न यो पनि होला। अरू कुरा चाहिँ कसको बिहेमा चाहिँ बाख्रो खाइएको छ? खाइएको छैन नि बिहेमा बाख्रो खाइएको छ? बिहेमा बाख्रो खाइन्छ
राइटरले नै
खसी खाइन्छ र
बाख्री होइन क्या, बाख्रो।
बाख्रो बाख्रो
बाख्रो भनेको बाख्री भनेको बाख्रो, खसी भनेको त परिवार नियोजन
बाख्रो खान्छ। होइन, राइटर साहबलाई नै सोध्नु न, यो राइटर
राइटरलाई राइटर।
राइटरको लागि जान्छ।
बाख्रो भनेको बाख्रा बाख्री दुइटै भयो।
कि बोका राख्न नमिलेर
बोका भनेको त परिवार नियोजन नगरेपछि बाख्री पनि बोका हो। परिवार नियोजन गरेपछि खसी भयो होइन, परिवार नियोजन नगरेको जे पनि बोका भयो त बाख्री।
त्यो त मलाई पनि थाहा थिएन यार, परिवार नियोजन नगरेको सबैजना बोकै हुन्छ त होइन? फिमेल पनि, फिमेललाई त बोका भन्दैन नि। हो हो ए।
यसमा तपाईँको कतिको सहमति छ?
के खसीमा परिवार नियोजनमा? खै त्यो त खै अब त्यस्तो खसी त अब आफ्नो श्रीमतीलाई खसी भन्ने कस्तो खालको मान्छे हो पनि? कसको?
अनि त्यो भएर दाइ उहाँ म यहाँ होइन।
बिचमा त्यही भएर यत्रो धेरै ग्याप हो।
यति धेरै क्यामेरा राखेको सिङ्गल सिङ्गल गराउने।
झगडा टाढा गराइदिएको।
यसमा आसिफ दाईको केही छ कि खसी र बोकामा?
केही छैन, म अहिलेसम्म कन्फ्युज छु। यो प्रश्न यतिचोटि आइसक्यो, यसको उत्तर आइसकेर फेरि बिर्सिसकेँ मैले।
तपाईँ आफै भन्नु नि त त्यसो भए खसी र बोका।
मैले भनिहालेँ, परिवार नियोजन गरेपछि खसी, परिवार नियोजन नगरेको बोका।
भनेपछि यो परिवार नियोजन गरेको पर्यो।
कहाँ बाख्रो भनेको त खसी पनि त्यो बाख्रो भनेको त पुल्लिङ्ग भएन, स्त्रीलिङ्ग होइन त, बाख्री भनेको बाख्रो।
कति यो के अरे बोका र खसी सुन्नु परेको तिमीलाई?
खुवाउन लाग्नु भएको छ, अनि बोका र खसीको कुरा।
अनि जन्ते बोका होइन नि त फिल्मको नाम, जन्ते बोका होइन नि त।
जन्ते बाख्री होइन, जन्ते बाख्रो।
के भन्ने?
फिल्मको बारेमा अब तपाईँको निर्देशकको पाटोबाट कस्तो बनाएको छ फिल्म र किन हेर्ने यो फिल्म?
फिल्म
यो जन्ते बाख्रोलाई तपाईँले चाहिँ कसरी दर्शक सक्नुहुन्छ या चाहनुहुन्छ?
फिल्म त खै अब फिल्म अब हाम्रो जुन ट्रेलर रिलिज भइसकेपछि चाहिँ धेरैले के भनेको छन् भने हो सबै फिल्म नै ट्रेलरमा आइसकेको छ, सबै कहानी नै सबै भनिसकेको छ भनेर धेरैजनाले भन्नुभएको थियो गुनासो भन्दाखेरि पनि होइन, जस भन्नुभएको थियो क्या ए फिल्म त सबै कथा त सबै थाहा पाइहाल्यो नि हामीले फिल्म ट्रेलर हेरेर सबै टोटल्ली क्लियर छ त भनेर भन्नुभएको छ, जुन चाहिँ एकदमै गलत हो होइन त। त्यो ट्रेलरमा हेरेर उहाँहरूले फिल्म बुझ्नुभयो भने जुन प्लट छ हाम्रो जे छ यो फिल्म जे जुन स्टोरीमा बनेको छ जस्तो खालको छ त्यो चिज चाहिँ हाम्रो ट्रेलरबाट चाहिँ थाहा पाउनु हुने मान्छेलाई त हामी पुरस्कारै दिन्छौँ एउटा जन्ते बाख्रो होइन होइन, किनभने जुन ट्रेलरमा जे छ त्यो ट्रेलरमै छ होइन, त्यो फिल्ममा अर्कै नै छ। त्यो उसले भने जस्तै के अरे बोका र के अरे बाख्री भने जस्तै त्यत्तिकै फरक छ। अनि फिल्म चाहिँ रमाइलो नै बनेको छ। जस्तै हामी होल टिमले अब हाम्रो कलाकारहरूलाई नै सोध्नुहोस् होइन, उहाँ
दर्शकलाई कन्भिन्स गर्नुपर्दा जन्ते बाख्रोलाई हेर्नको लागि कसरी कन्भिन्स गर्नुहुन्छ?
रमाइलो छ फिल्म, रमाइलो छ र अब फिल्म हेर्ने नै त्यस रमाइलोको लागि नै हो होइन, हेरिन्जेलसम्म रमाइलो छ। अनि त्यसपछि आइसकेपछि मनोरञ्जन दिन्छ, मजासँग भरपुर मनोरञ्जन दिन्छ, कमेडी छ, लभ छ, माया छ होइन, इमोसनल पनि बनाउँछ, सबै चिज छ त्यसमा। अब आमा छोराको बोन्डिङ छ होइन, के अरे प्रेमी प्रेमिकाको झगडा छ, माया छ, नोकझोक छ होइन, साथी दोस्तीको दोस्ती यारी छ होइन, धेरै चिज छ। त्यो धेरै चिजलाई समेटेर एउटा हाम्रो प्रदीपजीले जस्तै हाम्रो फिल्मको मेन जन्ते बोकाले राम्रो स्क्रिप्ट लेख्नु भएको छ होइन। त्यो स्क्रिप्टलाई चाहिँ हामीले सायद हामी सबै कलाकार, हामी होल टिमले चाहिँ होइन, एज अ के अरे टेक्निकल टिम सबैजनाले चाहिँ राम्रो न्याय नै दिएको छौँ जस्तो लाग्छ। उहाँको त्यो जहिले पनि त्यो एउटा अझै पनि मेरो कमेडी फिल्मलाई लभ स्टोरी बनायो भन्ने बाहेक अरू चाहिँ होइन, अरू चाहिँ हामीले राम्रै गरेका छौँ जस्तो लाग्छ।
एकचोटि कस्तो भने हामी जस्तै छोरीहरू एउटै स्कुलमा पढ्छन्, अनि ठ्याक्क एकचोटि फङ्सन हुन्छ नि त, फङ्सनमा चट्ट छोरीको फङ्सन थियो, म पनि गएको थिएँ ठक्क, अनि उहाँ पनि हुनुहुन्थ्यो। त्यसपछि आएर सर र बाहिरतिर नै ठक्क भेट भयो, भेट्नु बित्तिकै उहाँले एकैचोटि सोध्नुभयो क्या, यो सिमोसी यो फिल्म बनाउन चाहिँ के छ, कसो छ, पैसा कस्तो छ, के छ, कस्तो छ भन्ने कुरा सोध्नुभयो क्या। अनि के छ भन्दाखेरि उहाँलाई इन्ट्रेस्ट छ भन्ने कुरा गर्नुभयो होइन। अनि भइसकेपछि मैले उहाँलाई सोधेँ, ठिक छ त्यो त प्रब्लम केही पनि भएन, तर तपाईँले बनाउँदाखेरि चाहिँ पहिलो फिल्म बनाउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, धेरै कुरा थाहा हुँदैन, एकदम कम बजेटमा चाहिँ बनाउनु होला होइन, यतिभन्दा बेसी चाहिँ खर्च नगर्नु होला मेकिङमा भनेर मैले प्याट्ट बोलिदिइहालेँ। के थाहा आखिर वज्रपात मलाई नै हुने रहेछ होइन, थाहा थिएन उहाँले मसँग फिल्म बनाउनुहुन्छ भनेर, के थाहा मलाई होइन, म त त्यो मेकिङतिर त्यहाँतिर लाभ पनि थिएन। उहाँले त्यही चिज समात्नु भएको थियो, एउटा बजेट मैले फुक्क मैले भनिदिएको थिएँ त्यतिकै, यतिमा बनाउनु भने त तपाईँ सेफ हुनुहुन्छ के भनिदिएको थिएँ। त्यसपछि आएर त्यसको
त्योभन्दा बढेन क्या हो फिल्ममा पछि? तपाईँले भने भन्दा बढेन क्या हो बजेट?
त्योभन्दा त उहाँले त कहाँ बढाउनु त, मेरै खल्तीबाट गयो नि। अनि कस्तो त्यो भइसकेपछि पछि आएर अनि त्यसको एक हप्तातिर पछि उहाँले कल गर्नुभयो मलाई। अनि त्यसपछि आएर ल सिमोसी एउटा फिल्म बनाउनु पर्ने भयो, एकछिन मिटिङ गर्नु पऱ्यो भनेर भन्नुभयो। अनि मिटिङमा हामी बगैँचामा मिटिङ बस्यौँ, त्यसपछि भन्ने बित्तिकै स्क्रिप्ट छ यताउता, अनि मसँग आइडियाहरू पनि छ, अनि यसको चाहिँ स्क्रिप्ट लेख्नुपर्छ भनेर भन्नुभयो उहाँले। अब आइडिया साइडिया सही भएको सबै रिसर्च गर्नुभयो होला भन्ठाने मैले। त्यसपछि आएर प्रदीप भारद्वाजलाई बोकेर गएँ म बगैँचामा, चट्ट बसिएपछि ठ्याक्क भेट्यौँ, उहाँको साथीहरू हुनुहुन्थ्यो टन्नै, मिटिङ बस्यो। अनि मिटिङ बस्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ ल फिल्मको नाम चाहिँ खरानी हो, उहाँको टाइटल खरानी, उहाँलाई पहिलादेखि एउटा फिल्म बनाउनु खरानी हो, ल कथा सुन्नु नि त भने कथा त केही पनि छैन होइन, यो आइडिया मात्र छ, केही पनि छैन। अनि त्यसपछि आएर यस्तो तरिकाले हुँदैन यताउता सब मैले फेरि फिल्मको बारेमा बुझ्नु भएको छ, केही पनि बुझ्नु भएको छैन। अनि मैले उहाँलाई पहिलो प्रश्न के सोधेँ भने तपाईँ फिल्म के को लागि बनाउनु, किन धेरैको हुन्छ नि त तरिका, तपाईँ सोखमा एज अ एउटा फिल्म बनाउँछु भनेर आउनुभएको हो कि is it your business, कि बिजनेस गर्नलाई एउटा इन्डस्ट्री नै तपाईँ त बिजनेसम्यान हो भनेर आउनुभयो कि भन्ने बित्तिकै उहाँले म खास लगानी बिजनेसै हो, मलाई पनि मैले जुन ठाउँमा बिजनेस गरेको छु सबै बिजनेस मेरो सफलै भएको छ र यो पनि एउटा राम्रो ठाउँ हो, यसमा पनि लगानी राम्रोसँग गरेर यसलाई राम्रोसँग बनायो भने फिल्महरूको पनि विकास हुन्छ, प्लस अब एज अ रेगुलरमा प्रड्युसर भएँ भने होइन राम्रो पनि हुन्छ भन्ने खालको उहाँले भन्नुभयो। ठिकै छ, बिजनेस हो भने चाहिँ ठिकै छ, त्यसो भए चाहिँ तपाईँले के अरे धेरै कुराहरू पनि सिक्नुपर्छ यो यही प्रोसेसमा, र सकेसम्म पहिला चाहिँ लो बजेटमा नै बन्न सक्ने, तपाईँले पनि बुझ्न सक्ने खालको हिसाबमा अलिकति, किन उहाँको त्यो चाहिँ अलिकति भास्ट नै थियो खरानी, एकदमै त्यो बिग बजेट नै जानेवाला थियो बजेटमा। त्यो भनिसकेपछि चाहिँ अनि उहाँलाई त्यहाँबाट त्यस्तो खालको त्यही खरानीमै नै जाउँ, उहाँ खरानीबाट निक्लिनै भएन, उहाँलाई खरानी नै गर्नु छ जे पनि जस्तो भयो नि टाइटल खरानी नै गर्नु छ। अनि भइसकेपछि नि त्यही खरानीकै फेरि अर्को सेकेन्ड मिटिङमा चाहिँ अनि प्रदीप र हाम्रो त्यो जन्ते बाख्रो चाहिँ हामीले बनाउने पहिलादेखि हाम्रो प्लानिङ थियो क्या। अनि त्यो कुरा गर्दा चाहिँ मलाई यस्तो लाग्यो क्या, किन यस्तो राम्रो मेकर हुनुहुन्छ होइन, यस्तो लगानी गर्छु भनेर आउनुभएकोलाई एउटा राम्रो एउटा सब्जेक्ट भयो भने त राम्रो हुन्छ नि भनेर त्यो सुना नि त, उहाँ सुन्नु मनै थिएन, उहाँलाई सुन्दिनँ भन्नुभएको थियो। त्यसपछि आएर सुनाइदियो प्रदीप भारद्वाजले 15 मिनटमा स्टोरीको सारांश सरर सुनाएपछि भएभरको उहाँको साथीहरू सबैलाई मन पऱ्यो, ओ यो त राम्रो छ त। उहाँ चाहिँ होइन खरानीमै हुनुहुन्छ उहाँ होइन। अनि उहाँको साथीले तपाईँले नबनाउने म बनाउँछु पनि भन्नु उहाँको एकजना साथीले। अनि पछि बल्ल बल्ल मैले उहाँलाई कन्भिन्स गरेर यसमा ट्राई गरौँ, यसो गरौँ भनेपछि त्यसरी चाहिँ बल्ल सुरु भएको हो होइन। तर उहाँ चाहिँ आफ्नो काममा चाहिँ जस फिल्म मेकिङलाई पनि उहाँले एज अ बिजनेसको तरिकाले हेर्नुभएको हुनाले चाहिँ बिजनेस पोइन्ट अफ भ्यूमा जाँदाखेरि मान्छेहरूको हुन्छ नि त, सो त्यो कारणले गर्दा चाहिँ हामीलाई काम गर्नमा चाहिँ केही पनि एज अ जुन प्रड्युसरहरूसँग जुन एउटा कहिलेकाहीँ चाहिँ डिरेक्टरको अथवा टेक्निकल टिमको आर्टिस्टहरूको जुन पर्छ नि त, त्यो चाहिँ केही पनि परेन। उहाँले त्यो वातावरण चाहिँ एकदम सहज बनाइदिनु भयो र एज अ बिजनेस वाइजकै हिसाबबाट नै उहाँले जस एज अ प्रड्युसर चाहिँ राम्रै काम गर्नुभएको छ।
नेपालमा 19 प्रकारका बाख्रा पाइन्छन्।
हजुर।
तपाईँले भन्नुहोस् कि यो कुन प्रकारको, कुन प्रजातिको बाख्रो हो?
यो भने त मैले
कुन प्रजातिको बाख्रो हो त्यो भन्नुहोस्।
यो 20औं प्रजातिको, नयाँ प्रजातिको।
आशिष दाइ, यहाँ धेरैजना साथीहरूले
ल
होइन,
तपाईँको पोस्टरमा त्यो डोरी बोकेको कुरालाई चाहिँ एकदमै एक्साइटेड, यो डोरी चाहिँ किन ट्रेलरदेखि पोस्टरदेखि हरेक कुरामा यो चाहिँ जान्न चाहनु भएको छ।
डोरी सम्बन्धी चाहिँ केही पनि नबोल है भनेर मलाई यहाँबाट आदेश आएको छ।
म भन्छु त्यो बोका भागेको भागेको छ, त्यसलाई पकाएर बाँध्दा बोका।
होइन,
तर डोरी हेर्दाखेरि त बोका होइन रागै तान्ने जस्तो छ।
अनि मान्छे पनि त रागो जस्तै छ त हौ। खास के होइन क्या, खास सिमोस हेर, मैले खास उसले म खोलिदिन्छु फिल्म बनाउने फिल्ममा मैले उसलाई एज अ एक्टरको कुरा मैले फाइनल गरिसकेको थिएँ होइन। त्यसपछि मैले भने नि उसले फोन उठाएन भनेर गुनासो पनि गरेको थिएँ नि त। फोन उठाइन मैले 3-4 दिन म रोडिजमा बिजी थिएँ। त्यसपछि फोन गरेर म फिल्ममा छु कि छैन भनेर भन्यो। अनि छस् नि भनेर भन्दाखेरि त्यसले साले तैँले मेरो नाम राखेर तैँले मलाई फिल्ममा मैले ओके गरेको छस्, तैँले मलाई फिल्ममा खेलाइन्छ भने यो डोरी बोकेर यही डोरीमा झुन्डेर मर्छु भनेर बोकेको हो।
त्यसो भए
त्यो त्यही भएर मन परेर राखेको हो क्या।
आसिफ दाईको सुनौ न।
होइन, अब डोरी रमाइलो छ, डोरीसँगको सम्बन्ध रमाइलो छ।
त्यही
बाख्रा समात्न जानका लागि पनि डोरी प्रयोग गरेको छ, बोकिराखेको छ, एउटा क्यारेक्टरको प्रप जस्तो हो। अब बाँकी कुरा त फिल्म हेरेरै थाहा पाउनु पर्ने हुन्छ।
पोस्टर हेर्दा त सौगातजीले गरिमाजीलाई भगाएर तपाईँ चाहिँ डोरी बोकेर पछि पछि कुद्नु भएको छ।
गरिमालाई समात्नलाई हो ठ्याक्कै।
अरे वाह, गुड गुड।
यस, यिनीहरू दुईजनाले यसैले म ठिक पारिदिन्छु टाइपकोमा हिँडेको
अहिले नजिकै छ त, ठिक पारिदिनु न त, के भनेर ठिक पार्न चाहनुहुन्छ?
त्यो फिल्म हो, यो चिलिम हो।
ओके, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
सौगात।
अन्तिम आइसक्यो।
होइन, अन्तिममा सौगात दाईलाई भोलिका दिनमा तपाईँलाई नि जसरी फिल्ममा तपाईँको मायामा एक्सहरू तगारो बने नि, रियल लाइफमा पनि एक्सहरू तगारो बन्दै आयो भने चाहिँ के गर्ने?
सौगात दाई,
के गर्ने? यसको राम्रो उत्तर कसले दिन सक्छ?
जन्ते बाख्रो टु बनाउने।
सुझावै चाहियो।
जन्ते बाख्रोमा जे गरे त्यही गर्ने।
बिहे हुन दिएनन् होइन, मायामा तपाईँको अब तगारो बनेर आए भोलिका दिनमा एक्सहरू भने के गर्ने? फिल्मले केही आइडिया सिकायो?
फिल्मले त्यस्तो के भन्नु, तपाईँको त प्रश्नै जटिल प्रश्नहरूमध्ये
एकमा पर्छ।
भयङ्कर।
एक नम्बरमा परेको रहेछ। त्यो विषयमा खासै मैले सोचिरहेको छैन।
होइन, पहिला गरिमाजीलाई सोधौँ न त, अनि त्यसपछि एन्सर आउन सक्छ।
ल ल,
भोलिका दिनमा तपाईँका नि होइन एक्सहरू तगारो बनेर आयो भने मायामा बिहेमा के गर्ने हो? सल्युसन
एक्सहरू नै छैन, को आउँछ तगारो भनेर, त्यो फेरि अलिक गाह्रै कुरा छ।
आयो रे,
बन्यो भने
बने भने
आयो रे।
आयो भने के गर्छु अरे?
भयो भने तपाईँले भनेपछि बल्ल सौगातजीलाई नै एन्सर आउँछ क्या।
भयो,
अब जसरी यो फिल्मको कन्टेक्स्टमा हेरौँ न, जस्तै अब विभिन्न पात्रहरूसँग उहाँको कुरा मिल्दैन, त्यसपछि आफ्नो मन मिल्ने पात्र भेटिन्छ।
ठ्याक्कै दिन्छ एन्सर।
ल
ल आसिफजीलाई अब भन्न मिलेन नि त, अब उहाँको जीवनमा अब कोही तगारो बन्ने आउनेवाला छैनन्, अब त अलरेडी तगारो खडा छ।
त्यही त, त्यही
होइन, उनीहरूको एन्सर चाहिँ मसँग छ।
तगारो गडा छ,
भन्नु न त।
ल भन्नु त,
तगारो भएर कोही आयो सुटिङ गरेर हो के, सुटिङ गरेर आयो कस्तो रियल भन्ठाने भनेर साइडमा लगेर सम्झाउने अनि पठाइदिने अनि बिहा मजाले गर्ने हो।
टाइटा बाइटा गरिदिनु।
सौगात
हेर्नुहोस्
हजुर हजुर,
सर, तपाईँलाई खसी मनपर्छ कि बोका मनपर्छ
तपाईँहरूले
मलाई
कि बाख्रा मनपर्छ?
अहिलेको लागि त बाख्रै मनपर्छ। जन्ते बाख्रो भन्ने छ,
अब गरिमा बाख्रो छ
मलाई पनि अहिलेको लागि त जन्ते बाख्रो नै मनपर्छ, यो बाहेक अरू केही मन पर्दैन।
जन्ते बाख्रो नै मनपर्छ।
तर के गर्नु, खसी खानुहुन्छ धेरै बाख्रा मनपर्छ भन्नु परेको छ है।
म खासै त्यस्तो खसी मन पराउने मान्छे पनि होइन, म अलिकति चिकन प्रेमी भएको हुनाले अहिलेलाई चाहिँ म बाख्रो प्रजातिहरूमा हजुरको 19वटा बाख्रो प्रजातिहरूमध्ये हाम्रो 20औं प्रजाति जन्ते बाख्रो मात्रै मनपर्छ।
के जमुना पारी बाख्रा हो यो? जमुना पारी प्रजातिको बाख्रा हो कि यो?
यो चाहिँ धम्पुस पारेको बाख्रो हो जस्तो लाग्छ मलाई।
निर्देशकजीलाई मेरो प्रश्न, अहिले आन्दोलन सडकमा चलिरहेछ नि होइन, महाभोज जेठ 15 गते नचलेर अहिले रोकिरहेछ नि होइन, तपाईँको यो फिल्म जेठ 23 गते लाग्ने नै हो त्यसो भए?
हजुर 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 हजुर।
रोकिँदैन, रोक्न सकिँदैन।
रोकिँदैन, रोकिँदैन।
रोक्न सकिँदैन, मेरो बिन्ती छ भन्ला जस्तो।
रोक्न सकिँदैन रे।
किन तपाईँले त
प्लिज भन्ला।
रोके हुन्थ्यो।
रोक्नुहोस् भनेर आग्रह गर्नुभएको हो।
आन्दोलन चलिरहेको नि त व्यापक रूपले,
यो फिल्म रोकिए हजुरलाई के फाइदा?
फाइदा होइन। मैले भन्न खोजेको चाहिँ टङ स्लिपलाई टङ स्लिपै हो नि त्यो, तर भन्नु रोक्नुपर्छ भने होइन, रोकिएला कि नरोकिएला?
आन्दोलन रोकिँदैन, रोकिँदैन।
आन्दोलनले गर्दा फिल्मलाई घाटा होला कि नहोला?
प्रभाव पार्ला कि नपार्ला भन्नुभएको उहाँले।
होइन, त्यो होइन असर अब आन्दोलन चर्केर गएको खण्डमा असर त अवश्य पनि पारिहाल्छ होइन, तर कसले देखाएको छ र त्यो कुरालाई? जस्तै जुन तरिकाले महाभोज सर्नुभयो उहाँहरू होइन, उहाँहरू अब आन्दोलनको कारणले उहाँहरू सर्नुभयो, तर त्यति आन्दोलन त्यति असर त पारेन नि त। यदि उहाँहरूले त्यो डेट नसार्नु भएको भए उहाँहरूको कतिवटा बिदा थियो, एकदम राम्रो डेट थियो नि त 15 गते त होइन, पछि त धेरै स्पेस उहाँहरूले धेरै पाउनुहुन्थ्यो क्या, त्यो भयो उहाँहरूलाई। अब भन्न सकिँदैन। अब भन्नुहोस् न, जस्तै फर इक्जाम्पलै लिनु पर्दाखेरि हाम्रो जुन के अरे हाम्रो त्यो डाँडापाती हेर हामीलाई के अरे रेशम फिलिली 1 यत्रो हाइपमा थियो, त्यत्रो हाइपमा थियो होइन, शुक्रबार रिलिज भयो, यत्रो मजासँग बिजनेस गर्यो, शनिबार त्यत्रो मान्छे भिजाभिज भएको थियो, भुइँचालो आइदियो, त्यत्रो एकदम हाइप भएर त्यत्रो चल्दै चल्दै त्यत्रो माहौल बनाएको फिल्मलाई पनि भुइँचालोले असर पार्यो नि त होइन। भनेपछि यस्तो कुराहरूलाई चाहिँ हामीले प्रिडिक्ट नै गर्न सक्दैनौँ क्या। त्यसमाथि आएर आन्दोलन भन्ने कुराहरू होइन, कुन बेला भड्किन्छ कुन बेला भड्किँदैन त्यो हाम्रो थाहा पनि हुँदैन होइन। सर त्यो आफ्नै पाटोमा छ, अनि हाम्रो कार्य हाम्रो जुन चिज छ, हाम्रो जुन धर्म छ त्यो हाम्रो आफ्नै पाटोमा छ। सो त्यो कारणले गर्दाखेरि जुन डेट हामीले फिक्स गरेर अहिलेसम्म उ गरेका छौँ होइन, त्यो त त्यसमा नै हामी छौँ। अब कदम कता अब 23 गतेदेखि नेपाल होल नेपालै बन्द भयो, चक्का जाम भयो, केही पनि चल्दै चल्दैन भनेर गयो भने त हामीले पनि के गर्नु सक्दैन, हलै बन्द भयो भने चाहिँ कहाँ लाउनु त फिल्म होइन।
कर्फ्यू भयो।
त्यो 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 परिस्थितिमा चाहिँ भिन्नै कुरो हो, नत्र भने चाहिँ रोकिँदैन।
अन्तिममा अब सर अब केही छुटफुट जन्ते बाख्रोको बारेमा भन्नै पर्ने केही छ भने भनेर बिदा हुन् न।
ल सौगात
सौगात दाइ जुन अहिलेसम्म भन्नुभएको छैन त्यो कुरा मात्रै भन्नु, मनमा अड्किरहेको तर घाँटीबाट ननिस्केको कुरा मात्रै भन्नु।
सौगात त्यही भन्नु रे तिमीले
त्यस्तो कुरै छैन फेरि त्यस्तो त। अब अहिले त भन्नुपर्ने हाम्रो त्यही छ, जन्ते बाख्रो आउँदैछ होइन। पक्कै पनि तपाईँहरू सबैलाई चाहिँ नि टिजर ट्रेलरहरू हेरिसक्नु भएको होला, त्यसबाट पनि अनुमान लगाउन सकिन्छ के खालको फिल्म हो भनेर। अनि पक्कै पनि तपाईँलाई इन्टरटेन गराउला होइन, र रमाइलोसँग तपाईँको 2 घन्टा चाहिँ नि बित्नेछ। सब परिवार हेर्न मिल्ने खालको चलचित्र बनेको छ, आएर हेर्नु हुन सबैलाई चाहिँ नि आग्रह गर्छौँ।
हेर्दैन होला।
Thank you so much.
तपाईँलाई कन्भिन्स हुन अलिक टाइम लागेको थियो अरे नि त यसको स्क्रिप्ट सुन्दाखेरि सुरुमा त।
कन्भिन्स हुन खोइ त त्यस्तो त लागेको थिएन, समयको कुराहरू हो होइन,
थियो र ओ अर्कै स्क्रिप्ट सुनायो क्या तिमीले, अर्कै स्क्रिप्ट सुनाइस् क्या?
ए स्क्रिप्ट नसुनाइकन सिधा स्क्रिप्ट पढ्न दिएको कुन रोल गर
अँ
हो, त्यति बेला उहाँलाई कन्भिन्स गराउन अलिक टाइम लागेको थियो अरे सौगात दाईलाई।
थिएन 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 थिएन।
त्यस्तो खासै चाहिँ नि होइन।
24 घन्टाभन्दा कति लाग्ने त?
अब
उसले बेलुका लगेर पढेर भोलिपल्ट यो रोल मेरो भने। निर्माता पनि फिक्स नभइकन, निर्देशक पनि फिक्स नभइकन स्क्रिप्टै दिएर पठाएको, यो त स्योर बन्छ कि रोल रोज त तिमी भने।
त्यही त
उहाँलाई जस रोलमा चाहिँ अलिकता उ थियो, रोलमा चाहिँ अलिकता दुइटै रोल उहाँलाई मन परेको थियो एकदमै होइन।
के गर्ने, कुन चाहिँ
अनि यो चुज गर्यो त्यो राम्रो छ, त्यो चुज गर्यो यो राम्रो छ, त्यहाँ चाहिँ उहाँ दोधारमा पर्नु भएको थियो। अनि एक टाकामा चाहिँ आएर चाहिँ ठिकै छ दुइटै रोल मै गर्छु मा पनि पुग्नु भएको थियो होइन। यो क्यारेक्टर कमले पनि मै गर्छु होइन, अनि अर्को क्यारेक्टर पनि मै गर्छु पनि पुग्नु भएको थियो। जस उहाँलाई दुइटै रोल मन परेको थियो।
सौगात दाई चाहिँ यो फिल्ममा पारिश्रमिकै लिनुभएको हो कि सेयरमा बस्नुभयो?
दुवै हो।
कसरी लिनुभयो?
कसरी लिनुभयो? कसरी यसरी
स्वाट्ट
यसो गर बस्नुभयो।
यसरी गयो।